अब तपाईँ मेयर बालेन शाह र सुनिता डङ्गोलको विषय र काठमाडौँ महानगरपालिका अनि त्यहाँभित्रका सेवाग्राही भनौँ आम जनताहरू, लाखौँ लाख जनताहरूलाई के भन्न चाहनुहुन्छ यति बेला?
मैले के भन्ने,
के भन्न चाहनुहुन्छ?
मिलेर राम्रो काम गरौँ भन्न चाहन्छु।
मिलेर गर्नु भन्नुहुन्छ?
मिलेर राम्रो काम गरौँ, राम्रो एउटाले अर्कोलाई आरोप लाउने, अर्कोले अर्कोलाई आरोप लाउने नभन्नुहोस्। एउटा न एउटा हावा नआए पात हल्लिँदैन। हेर्नुहोस्, बालेन शाहले पनि इष्टन त इष्ट नै गरे हो नि त, फुर्ती त फुर्ती नै गरे हो नि। तपाईँहरूलाई थाहा छ कहिले टुकुचामा गाडिदिन्छु भने एकजनालाई गाडी देखाउनु भयो? तपाईँले एकजनालाई गाडी देखाउनु भयो? यो जनता यो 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 तपाईँको मान्छेले गरेको कुरो नबुझ्नेलाई पनि नसोध्नु, बालेनलाई नै भन्नु सिधा डाइरेक्ट। ल बालेन शाहले यो भिडियो हेर्दै होला नि टिभीमा होइन, उहाँको घरको टिभीमा अथवा महानगरपालिकामै बदला कसलाई टुकुचामा गाड्नुभयो बालेनजी? त्यो तपाईँको इष्ट नै भयो, गफै भयो, एउटा भ्यू र कमेन्ट र लाइक खाने बाटो मात्र गर्नुभयो, रिस मात्र पोख्नुभयो तपाईँले। आखिर झन्डैले तपाईँलाई गाडिदिन लागिसकेको थियो, तपाईँ बच्नुभयो सुनिताले गर्दाखेरि।
सुनिताले बचाइन् मेयर बालेन शाहले?
4000लाई तलब नबाँड्दा के हुन्थ्यो? खान खोजेका थिएनन्। अझ 2-3 महिनासम्म अझ बढी नबाँडेको भए के हुन्थ्यो?
भयावह स्थिति सिर्जना हुन्थ्यो महानगरमा।
जे पनि हुन सक्थ्यो। अनि अर्को कुरो सिंहदरबार जलाउँछु भने होइन, त्यो नि एउटा स्टन्ट होइन। फेसबुकमा यो लेखिदिइसकेपछि मैले नि बेला बेला फेसबुकमा स्ट्याटस लेखेर धेरैको माया आनलाई राम्रो कुरो लेख्न खोज्छु, सबैलाई त्यो जनताहरूले मन नपरेको मान्छेलाई नराम्रो लेख्न खोज्छु होइन। अनि यसो कहिलेकाहीँ फेरि चुप लाग्छु, यो फेसबुकमा लाइक र कमेन्ट आएर मलाई के हुने हो र भने भन्ने सम्झिन्छु। अब सिंहदरबार जलाउँछु भने हो कि बालेन शाहले जलाए त जलाउने हैसियत छ? टुकुचामा गाड्छु भन्ने हैसियत पुग्यो, देख्नुभयो होला नि। त्यही भएर सुनिताले भनेको कुरा पनि एकदम दमदार भाषण हो, एकदम ठिक थियो त्यो। नबुझ्या हो नि त भेडा जनताहरूले, एकदम राम्रो भने मलाई त अच्छा मजा लाग्यो। मैले लगभग लगभग 100 चोटि सुन्दा नि धित मरेन। हेर्नुहोस्, 100 चोटि सुने मैले सुनिताले भने पटक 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 सुनि, एकदम राम्रो रहेछ।
अझै
हेर्नुहोस्, नबुझ्नु त अब त्यो बेकार हो। अब मैले पनि कति कुरा भनेको छु नि त, मैले भनेको कुरा जनताले बुझ्ने हो भने जनता रोइरहेको जनतामा नि खुसी आउँछ। एक हप्तामा तपाईँको सबै समस्या समाधान हुन्छ नि त। अब सुनिताले नि के तपाईँको के छ भने युवाहरूले स्टन्ट गर्ने होइन, स्टन्ट गरेर देश बन्दैन, काम गर्नुपर्छ। आफूले जे काम गर्ने हो योजना अनुसार काम गर्यो भने देश विकास हुन्छ भन्ने हो। अब त्यो भनाइ त राम्रो थियो त, उनी एमालेको एमाले
तपाईँ भनिदिनुहोस् उपमेयर सुनिता डङ्गोलले एमाले भनेको काम गर्ने पार्टी हो, कसैको चोरेर लुटेर ठगेर ढाँटेर खाँदैन भनेर उहाँले बोल्नु भएको छ।
वृद्ध भत्ता त दिया हो त, बढाइदिए पनि छ।
गोजीबाट झिकेर दिएको हो र भने वृद्ध भत्ता, फेरि फ्याट्ट वृद्ध भत्ता भन्नुभयो
जे पनि वृद्ध भत्ता त एमाले गर्दा नै पाएको भन्ने त हामीले सुनेका छौँ नि त। काम चाहिँ कुन चाहिँले गरे त ल भन्नुहोस् न भने,
भनेपछि काम नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी यिनले 30-35 वर्षदेखि यही स्ट्यान्डबाजीमै चलेको हो नि हुन त।
काम कसले गरे भने? काम गरे भए अहिलेसम्ममा यो नेपालमा मैले देखेको काम गरेको भए हर्क साम्पाङले गर्यो, अरू कसैले गरे ल तपाईँले जेसुकै भन्नुहोस्।
तपाईँले वृद्ध भत्ता भनेको कुनै नेताले घरबाट आफ्नो बाबाजीको सम्पत्ति बेचेर ल्याएर तिरेको हो र दिएको हो?
यो मेरो कुरा यहाँ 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 I to I हेरेर कुरा गर्नुहोस्, तपाईँ उता फर्केर कुरा नगर्नुहोस्, यहाँ यहाँ आँखामा हेरेर कुरा गर्नुहोस्।
I to I नै छु म, I to आईमै छु। तपाईँको हाइटै 6 फिट छ अब।
काम गरे भए हर्क एउटाले गरे देखियो, पानी ल्याएका, भारी बोकेका, सफाइ गरेका हो सबै। अब ल अब भन्नुहोस् तपाईँ, बालेनले बोके के छ देखाउनुहोस्। बालेनले अब तपाईँले भने जस्तै ल ठिक छ, ल ल केपी ओलीले नि भारी बोक्या देखिएन, सफा गरेर हिँड्या देखिएन, गफै देखियो, ल उखानै टुक्का नै हान्या देखियो, ल सुनिताले गरे नि देखिएन, अरूले गरे नि देखिएन, तपाईँको गाउँठाउँको मेयरले नि गरेको छ कि छैन थाहा छैन होइन, मिडियामा आएको छैन।
बोकेर मात्रै हुन्छ भने शेरबहादुरले बोके त्यो त जनतालाई
तर अहिले आएका यो जल्दो बल्दो भने त अब बालेन, हर्क, गोपी को कसको नाम आउँछ होइन, तिनजनाको होइन। हर्क नै हो नि त मेन त, त्यसो भए त हर्कले गरे चाहिँ देखियो।
तपाईँ भन्नुहोस्, हर्क साम्पाङले कुच्चियो गाडी बोकेर आउँदा प्रधानमन्त्रीज्यूले त्यही मेयरलाई भेट्न नचाहने, भेट नदिएपछि आक्रोशित भएर फर्किने, पछि त्यही हर्क साम्पाङ फेरि लुरु लुरु प्रधानमन्त्रीले भेटेर हाम्रो मिसन सक्सेस भयो भनेर चाहिँ बिना गाडी हामीलाई फेरि गएर भेट हुने, यो के खेल हो? यो नाटक के हो तमासा?
त्यो नाटक दैव जानुहोस् हजुर। जे भए नि हर्कले यो देश र जनताको लागि भनौँ अथवा धरानको लागि एउटा
के नाट स्ट्यान्डबाजी गरे कि कामै गरे?
स्टन्ट भने नि भन्नुहोस्, जेसुकै भन्नुहोस्, उहाँले लेखे पनि बोले पनि स्ट्याटस ठोके पनि जे जे गरे पनि बाहिरबाट समेत पैसा मगाएर धरानको विकास गरे देखियो, पानी खुवाएको पनि देखियो, सरसफाइ नि देखियो, अरू श्रम गर्दै बाटोघाटो पनि बन्या देखियो।
सके गरे।
तर अब अहिले बालेन त अफिसमै नगइदिने रे, हेर्नुहोस् अफिसमै नगइदिने रे, अफिसमै नजाने रे, महानगरपालिकामै नजाने रे भनेपछि त म त अब के भन्ने?
मेयर हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गललाई मुखभरिका जवाफ दिए। तपाईँको बिग फ्यान, तपाईँ त उपमेयर सुनिता डङ्गलको बिग फ्यान भन्दा नि फरक नपर्ला,
म त बिग फ्यानै हो हजुर।
बिग फ्यानै हो है। त्यति मनपर्छ सुनिता डङ्गल?
फेरि अर्को कुरो सुन्नु,
त्यति मनपर्छ तपाईँलाई? त्यति मनपर्छ तपाईँलाई?
पर्छ, पर्थ्यो पहिलेदेखि।
के के कुरा मनपर्छ उहाँको? खुलाउनुहोस् 1 2 3।
मलाई उहाँको बोली वचन सबै मनपर्छ। उहाँको बोली वचन, उहाँको त्यो एउटा छुट्टै जोस जाँगर सबै मनपर्छ, सबै छ।
जोस जाँगर छ, आँट साहस पनि छ उहाँमा।
अब बालेनलाई साथ दिउन्जेल चाहिँ सुन्दा राम्रो, अनि बालेनलाई अलिकता चेतावनी दिँदा चाहिँ नराम्रो हुन्छ त भने सुन्दा
मैले फेरि जोड्न चाहेँ, मेयर हर्क साम्पाङ
उनले एमालेको समर्थन गर्न नपाउने, एमालेमा बसेर बालेन ठिक छ भनौँ अथवा बालेनको मात्र गुणगान गाइरहनु पर्ने, उनलाई त्यही बाध्यता बनाइरहने, कति डराउने भनेर उनले खोलिदिन् आँट। अनि अर्को कुरो त्यो सुनिताले ढोका फोरेर ताल्चा फोरेर सरोज गुरागाईलाई राखेर तलब खुवाएपछि त जनता आक्रोश भएर गाली गर्न थाले।
खोल्दिन।
सुनिताले पनि कति गाली सहिरहने त, उपमेयर जस्तोलाई मान इज्जत प्रतिष्ठा गर्नु पर्दैन। एउटा जनता भयो भन्दैमा जे पाए त्यही कमेन्ट ठोक्ने त, पोल खोलिदिनु उनले उकुस मुकुस भएर।
ए भनेपछि मान सम्मान उपमेयरलाई मान सम्मान प्रतिष्ठा इज्जत भएन भनेर ताला फोरेर ढोकै फोरेर भित्र लगेर प्रमुख प्रशासकीय अधिकारीलाई टक्राको कुर्सीमा राखेर हाजिर कपी नै खडा गरेर।
होइन, त्यो सरोज गुरागाईलाई राखेर तलब खुवाइसकेपछि चाहिँ सुनितालाई गाली आएका हुन् कि, अनि गाली आएपछि अब जति राम्रो काम गर्दै पनि जति राम्रो गर्न खोजे पनि नबुझेर धेरै जसो भेडा बन्न खोजेका जनताहरूलाई उनले पाठ पढाएको हुन्, सिकाएको।
अब तपाईँ ए पढाएकी हुनु नि, शिक्षिका हुन् त्यसो भने कि उपमेयर हुन् त? अब यति बेला
जे पनि हो नि,
जे पनि हो।
जे पनि हो नि।
तपाईँ भनिदिनुहोस्, मेयर हर्क साम्पाङले उपमेयर सुनिता डङ्गोललाई मुखभरिको जवाफ त दिए नै, स्टन्टबाजी नै हेर्ने भए धरान आउनुहोस् सम्म भन्न भ्याए क्या।
यस्तो हो, हर्कले यस्तो हर्कले मेयरले मेयरलाई सपोर्ट गरे, सुन्नु न, मेयरले मेयरलाई सपोर्ट गरे जस्तो गरे हो, तर उपमेयर नि मेयरै हो।
अब हर्कले स्ट्यान्डबाजी गरेका होइनन् र पनि कति थोक लेख्न आउँछ उनलाई हेर्नुहोस् कस्तो शब्द।
अब अर्कोचोटि जित्दा सुनिता नै मेयर हुने हो।
ए अहिले घोषणा गर्ने तपाईँ उपमेयर सुनितालाई मेयर
अब अर्कोचोटि जित्दा मेयर होइन त, उपमेयर, मेयर पछिको उपमेयर, तपाईँको बालेन पछिको मेन त सुनिता नै हो नि त।
जितेमा भन्नु न, जित्दा नभन्नु।
अब जस्तो बालेन भाइको भाइ गर्ने, मैदानमा नआउने, स्ट्याटसमा मात्र घुमिरहने, अनि लास्टमा सुन्नु न, सुन्नु यहाँ सुन्नु एउटा कुरो, यहाँ सुन्नुहोस्,
मैदानमा गर्ने के हो त आएर? सस्तो लोकप्रियताको लागि उनी मिडियामा आउन चाहेनन् क्या सर। उनी त लेख्छन् धर्र बसेर बेलुकी भएपछि मजासँग टाइप गर्छ। हेर्नु त कति छिटो उनको हात चलेका हुन्, फर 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 लेखेर भ्याट्ट हानेपछि 2 लाख 4 लाख 5 लाख जनताले वा वा वा, दुई चारजनाले गाली गरिहाल्छन् नि।
तपाईँले एउटा कुरो बुझ्नुहोस्, सुन्नु सुन्नु, कार्यालयमा सुन्नुहोस्,
यो समाज गाली गरेर त गणतन्त्र आएको यो।
जेसुकै आओस्, कार्यालयमा 4-5 हजार जना कर्मचारी भएको कार्यालयमा मेनले गर्दाखेरि तलब दिने वातावरण बनाउनु पर्छ प्रमुखले गर्दा। अब प्रमुख नआउने, प्रमुख हराइरहने, अब तलब बाँड्न नसकिसकेपछि त्यो प्रमुखको टाउकोमा पर्ने भार चाहिँ उपमेयरमा पर्छ,
कहाँ हरायो बालेन शाह? ए भनेपछि मेयरको भार सबै सुनिता डङ्गलको थाप्लोमा आइपर्यो।
पर्छ। अब 4000 जनाले तलब नपाएको रिस अब मेनले मिलाउनु सक्नु पर्ने, मेनले नमिलाएपछि सेकेन्ड मेनलाई टाउकोमा भार पर्छ। त्यसपछि उनले उपाय
ब्लास्ट हो ब्लास्ट।
जेसुकै भयो ऊ ल सरोज गुरागाईलाई छिरायो नि, तलब पाउने वातावरण बन्यो, पाए सिद्धो, अहिले आनन्दकै कुरो छ। अब यसमा विवाद गर्नुपर्ने कुरो थिएन।
तपाईँले अहिले महानगरभित्रका 4-4 हजार कर्मचारी तलब भत्ता पाए, कोठाभाडा तिरे, खानेकुरा उधारो ल्याएका थिए त्यो तिरे, बच्चा बच्चीको फिस तिरे, ड्रेस किने, जुत्ता किने, कपडा किने, मजासँग चाहिँ घुम्न पाए, रमाए, खुसी भए भनेर त्यसमा त गर्व गर्नुभयो।
बाँचे नि त, अनि बाँचे नि त।
तर उपमेयर सुनिता डङ्गोलले ताला फोरेर ढोकै फोरेर लगेको सरोज गुरागाई भ्रष्टाचार मुद्दा भनौँ, अब त्यसमा उनी मुछिएका थिए क्या, छिनो भनौँ नभइदियो त नपठाएको भए पनि त हुन्थ्यो त, अरू कोही प्रशासकीय अधिकारी थिएन भने।
त्यो भ्रष्टाचारको कुरो नगर्नु। तपाईँको दिमाग छ कि छैन? तपाईँको दिमाग छ कि छैन? म चेक गर्छु ल। तपाईँको दिमाग छ कि छैन
ल चेक गर्नुहोस्, के लियो चेक गर्ने, तपाईँले चेक गर्ने मिसिन के छ देखाउनुहोस्,
है? अब चेक गरौँ न, यहीँ क्वेसन आन्सरले चेक गरौँ।
गर्नु न गर्नु।
तपाईँसँग पैसा छैन, तपाईँलाई आफन्तले पनि दिएन पैसा, कसैले पनि दिएन, घर भाडा तिर्नु छ, चामल सिद्धिया छ, छोराछोरीलाई स्कुलमा पठाउनलाई टिफिन छैन, तालपरे स्कुल फी पनि तिर्नु छ, तपाईँसँग पैसा गोजीमा छैन, काम गर्नुभयो जानुभयो 3 महिना महानगरपालिकामा हो। अब के हो त? अब के हुन्छ त्यति बेला? तपाईँ के गर्नुहुन्छ? तपाईँले खाना पाउनु भएन। अब यसको उत्तर दिनु न।
तपाईँले एउटा कुरा भन्नुहोस्, काठमाडौँ महानगरपालिका 4000 कर्मचारीले तलब पाएका छैनन् भने त फेसबुकमा क्लिक गर्ने बित्तिकै आइरहेछ त, त्यो त व्यापारी व्यवसाय स्कुल बोर्डिङहरूले सबैले बुझिहाल्छ नि त, तलबै दिएको छैन महानगरले, बिस्तारै ल्याउला भनेका थिए होला नि त।
तपाईँ यो अन्तर्वार्ता टुङ्गाउनुहोस्, क्यामेरा बन्द गर्नुहोस् कि यसको उत्तर दिनुहोस् सिधा।
भन्दै गरिदिने ल भन्नुहोस्।
तपाईँसँग चेतना छ भने, अलिकति मानवता छ भने बालेन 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 भनेर नचम्किनुहोस् धेरै। बालेन नभएदेखि के गर्नुहुन्छ त्यसो भए?
चम्किएको होइन,
बालेन नभएदेखि के गर्नुहुन्छ त्यसो भए?
भाले नभएको दिन अर्को मेयर आउनु।
बालेनले मात्र यो देश र जनताको भविष्य बन्छ भन्ने नसोच्नुहोस्। एउटा सिस्टम नीति नियम राम्रो हुनुपर्ने हो। अब मेरो ऐनाकै उत्तर दिनु भए दिनुहोस्, नभए म घर जान्छु। हेर्नुहोस्,
ए तपाईँले प्रश्न गर्नु ल फेरि तेर्स्याउनुहोस् प्रश्न।
अघि भनेको फेरि दोहोऱ्याएर दिने मैले। तपाईँले खाना पाउनु भएन, तपाईँसँग पैसा छैन, 3 महिना भयो काम गर्नुभयो महानगरपालिकामा, के गर्नुहुन्छ? यसको उत्तर दिनु न।
आपत पर्न सक्छ कहिलेकाहीँ,
यत्र आपत 3 महिनासम्म तपाईँले तलब पाउनु भएन, ल 5 दिन खाना पाउनु भएन, तपाईँले छोराछोरीलाई 2 छाक भात खुवाउनु सक्नु भएन, आपत मात्र भयो, तपाईँ मर्छ नि।
के हुन सक्छ त?
त्यो उत्तर दिनुहोस् न।
भनेपछि सुनिताले बचाइन्, 4000 कर्मचारीलाई बचाइन् सुनिताले, त्यसो भने
4000 कर्मचारीको समस्यालाई समाधान गर्ने बाटो त निकालिने भने अनि कसरी ऊ नराम्रो?
समाधान गर्ने भनेपछि मेयरको लाइनमा हुन सक्छिन् त्यसो भने। वा वा छन् जनताको नजरमा सुनिता डङ्गल यति बेला
भोलि राष्ट्रपति नि बन्न सक्छिन् भने आशा गरौँ, आशा गरौँ, आशा गरौँ।
राष्ट्रपति बन्न सक्छिन् महिला। ओहो आशै गर, विद्या भण्डारी पछिको सुनिता डङ्गल राष्ट्रपति बन्न सक्छिन्?
अनि के तपाईँकै बालेनले मात्र राष्ट्रपति बन्छ त त्यसो भए?
मैले त भनेकै छैन त।
एउटा एउटा पद त पाइहाल्छ नि। कोही राष्ट्रपति बन्छन्, कोही प्रधानमन्त्री बन्छन्, कोही गृहमन्त्री बन्छन्, कोही तपाईँको अब के के भन्छ परराष्ट्र मन्त्री बन्ला, कोही गृह के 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 मन्त्री हुन्छ तपाईँको, कोही सूचना मन्त्री बन्लान्।
कति हुन्छ कति हुँदैन मन्त्री त अब।
एउटाले मात्र सबै कुरो समाधान गर्न सक्छ? सबै पद खान्छ त?
तपाईँ काठमाडौँ महानगरपालिका भित्रको उपमेयर र उपमेयरको विवादले गर्दा केही न केही सेवाग्राहीहरू मर्कामा परे छैन?
विवादै छैन खास भन्ने भने।
विवाद छैन
अब कहिले सुन्दा र तपाईँको बालेन सँगै बाजा देखिया त अहिले बरु तपाईँ र म बाजा पत्रकार र रूपक बाँसुरीको बाजाबाज देख्यो, बाजाबाज भन्न मिल्यो, सँगै छौँ।
भनेपछि मेयर र उपमेयर सँगै बसेर बाजेका छैनन्, त्यसो भने
अनि यसरी बाजाबाज छैन छैन। आफ्नो उनीहरूले आफ्ना कुराहरू राखिरहेका हुन्, आफ्ना कुराहरू राखिराखेको छन्।
आफ्नो आफ्नो कुरा आफ्नो आफ्नो साइडमा राखेका छन्।
बेकार यो हामी तलका जनताहरू बाजिरहेका छौँ, एउटा राम्रो एउटा नराम्रो, एउटा राम्रो एउटा नराम्रो भन्दै बेकारमा।
अनि तपाईँले भन्नुभयो मेयर बालेन अलि भागे आएनन् फिल्डमा भन्नुभएको छ, फिल्डमा आइरहँदा नि अलि सस्तो लोकप्रियता हुन्छ भनेर आफ्नो वेट मेन्टेन गरेका पो हुन् कि उनले, यो पनि त भन्न सक्।
होइन, बोल्न त पर्थ्यो नि त भने, बोल्न त पर्थ्यो नि त भने।
बोल्न त आफ्नै साइड काफी छ त उनलाई भने, एउटा स्ट्याटस ठोकेपछि 2-5 लाखले हेर्छन् एकै घन्टामा, अनि कहाँ गएर बोल्ने त?
अब
मिडिया कति खोज्ने?
मिडियासँग पछि पछि बस्ने, नबोल्ने, वडा अध्यक्षहरूसँग भेट्न नखोज्ने, अनि तपाईँको त्यो लफडा परिसकेपछि पनि के हो कसो हो नबोल्ने, स्टेटस नठोक्ने।
मेयर बालेन शाहले गरेको एउटा राम्रो काम भनिदिउँ, चुनाव जिते पछिकै कुरा गरौँ है, त्यो त्यहाँभित्र हुने गतिविधि छ नि, हरेक गतिविधिहरू राम्रो बोलान् कसैले, कसैले नराम्रो, कसैले आक्रोश, कोही पार्टीका थिए होलान्, कोही स्वतन्त्र थिए होलान्, कोही देश बनाउने आएका थिए होलान्, कोही खाना आएका थिए होलान्, सबै कुरा लाइभ गरेर उनले त आम जनतालाई देखाइदिए नि स्वदेशी विदेशसम्म।
ल भन्नुहोस् त। ल।
राम्रो कुरा होइन र भने त्यो। हेर्नुहोस् त क्या मजा छ, सर र घर बसेर छैन हेर्न पाइयो नि त। यो त सराहनीय काम हो क्या यो एउटा कुरो चाहिँ। यस्ता काम अरू पनि थिए होला नि क्या, कहीँ कतै गल्ती हुनसक्छ त, मान्छे हो, मेयर बालेन शाह पनि भगवान् त होइनन्।
खोइ संसद लाइभ नै आइरह त, सांसदहरूले पनि देखाइरह नि त, सांसदहरूले पनि सांसद लाइभ
कसको मेयरहरूको त महानगर नगरहरूको त पहिलो हो नि यो भने।
त्यो सबै बोलीका कुराहरू आयो क्या। कामको देखाउनु न, खेत खन्या देखाउनु, ऊ बारी खन्या देखाउनुहोस्, हलो जोते देखाउनुहोस्, खोला सफा गरे देखाउनुहोस्, घर भत्काएर त्यो खेतबारी नै बन्या ठाउँहरू देखाउनुहोस्।
त्यो गफै गफ आएर के यस्ता गफै गफै गफका भिडियो त कति हेरे हेरे जनताले, फिल्म हेरे, टेलिसिरियल हेरे, म्युजिक भिडियो हेरे, अनेक हेरे। यो गफले विकास हुँदैन।
हुँदैन, उखान टुक्काले पनि विकास हुँदैन त्यसो भने।
उखान टुक्काले एउटा टाइम पास रमाइलो इन्जोय हाँस्ने हो, मजा लिने हो।
भनेपछि कतिपय शारीरिक मानसिक रूपमा थकान भएका व्यक्तिलाई एकछिन अनि हाँसेर स्वस्थ त भइन्छ है उखान टुक्काले पनि। त्यति त मद्दत गर्छ नि त, राम्रो छ नि त्यो कुरा त, होइन र भने गर्छ है।
त्यो त गर्छ हजुर, गर्छ गर्छ। गफै गफ हो के, सबैको गफै गफ अहिलेसम्म।
भनेपछि त्यही उखान टुक्काले पनि जनतालाई केही न केही बाँच्ने आधार त कहीँ कतै मान्छे हाँसिरहेको छ नि, त्यो हेरेर पनि राम्रो पक्ष नि मान्नु पऱ्यो हामीले,
राम्रो पनि राम्रो त छ नि।
छ नि है।
अनि त्यही गफै गफमा, अनि त्यही गफै गफले प्रधानमन्त्री बने उहाँ, राम्रो त राम्रै भयो नि।
कमेडी कलाकारले मात्रै कति उखान टुक्का हान्ने त,
ल हाम्रो लागि नभए पनि, ल हाम्रो लागि एकछिन लागि तपाईँको लागि राम्रो भएन भने नि केपी ओलीकै लागि राम्रो भयो, केपी ओलीको आफन्तको लागि राम्रो भयो, केपी ओलीका पिएहरूदेखि लिएर केपी ओलीका धेरै समर्थक केपी ओलीको कार्यकर्तालाई रमाइलो त भइरहेछ नि।
गफे गफले गफे गफले मात्रै हो त भने। केपी बा I love you कति राम्रो नारा छ, गुन्जियो त एक समय त, फेरि पनि गुन्जिन सक्छ है, नेपाली जनता हुन्।
हो चुच्चे नक्सा पास भयो भन्दै गर्दा, नाकाबन्दी खुलाए भन्दै गर्दा त वा भनेको थिएँ नि, अहिले चाहिँ नराम्रो भन्ने धेरै भए।
हेरौँ त, त्यो त सधैँ एकनास हुँदैन नि हजुर, घाम लाग्छ पानी पर्छ, फेरि घाम लाग्छ, रात पर्छ फेरि उज्यालो हुन्छ।
त्यही हो कि तपाईँले यति कुरो बुझ्नुहोस् कि सुनितालाई अहिले धेरैले नराम्रो भने पनि, रूपक बासुलाई नराम्रो भनेर गाली गरे पनि भोलि एक दिन 5 दिन राम्रो भन्छन्। बालेनलाई अहिले राम्रो भनेका छन्, भोलिको दिन नराम्रो पनि भन्न सक्छन्। अनि फेरि रूपक बासुले अहिले नराम्रो भनी एकछिन लाग्यो तपाईँलाई त्यस्तो लाग्यो भने भोलिको दिन राम्रो पनि भन्न सक्छ कि।
सक्छन्?
तपाईँको एकैचोटि पुल पुलाउनु हुन्न कि, ल राम्रै गरे ल तपाईँको हिसाबमा एकछिनलाई हामीले यसो हेर्दाखेरि नराम्रो त मान्छे मारे होइन, बलात्कार गरे होइन बालेनले होइन, भ्रष्टाचार गरे कि छैन त्यो थाहा छैन होइन।
छैन छैन, तैपनि बालेनको साहसलाई त्यहाँ सल्युट त गर्नै पर्छ है।
साहस त भयो त्यो माने
साहस क्या साहस, आँट भने क्या, क्षमता भने क्या, बहादुरी क्या, ग्रेममा हान्ने ल।
मान्ने हो। तपाईँ स्टेटसमा लेख्नलाई माहिर छन् बालेन। अब बालेनलाई पनि कसैले सिकाएर लेखेका छन् कि ती कुराहरू पनि
होइन, मल्टी ट्यालेन्ट हो उहाँ त, मल्टी ट्यालेन्ट, जे भन्यो त्यही भने विश्वले मानिसक्यो,
मल्टी ट्यालेन्ट नै हुन्। ल हुन्, ल विश्वले मानोस् जसुकैले मानोस्, ल हामी पनि मानौँ ल, तर टेन्सन छैन।
हामी पनि मान्ने हो नि त, के फरक पर्यो।
तर तपाईँको पुल पुलाउनु हुन्न के धेरै। मैले तपाईँलाई अस्ति एउटा कथा सुनाएको थिएँ नि, आज नि सुनाइदिउँ, खबर बुलेटिनमा सुनाउनु पाएको छैन तपाईँको।
ए उहाँले पनि कथा हालिदिनुहुन्छ आज फेरि, ल ल ल सुनाउनुहोस्।
आज यति 2 मिनट सुनाइहाल्नु होइन। एउटा बाउ छोरा श्रीमती है, सुन्नुहोस्, बाउ छोरा श्रीमती एउटा सानो परिवारमा एउटा छोरो सेकेन्ड थर्ड भइरहन्थ्यो। अनि बाउले जहिले पनि छोरोलाई गाली गरिरहने पढाइमा। अनि त्यसपछि अब छोरोलाई एक दिन रिस उठ्दै रिस उठ्दै गएछ, मैले जति पढे पनि जे गरे पनि बाउले मलाई कराइरहने, गाली गरिरहने, म सेकेन्ड थर्ड हुँदा पनि नदेख्ने भन्ने तरिकाले अब आमा छोरोको एक दिन सल्लाह भएछ बाउलाई मारिदिने है,
आमा छोराको सल्लाहले बालो मार्ने।
बाउलाई मारिदिने होइन। अनि त्यो छोरो चाहिँ तपाईँको यत्रो बडा भोत्ते झार खुकुरी लिएर भर्याङमा लुकेर बसेछ, लुकेर बस्यो। अब बेलुकातिरको कुरा, बाउ टक्क कतै गएको थिए गाउँठाउँ अथवा काममा गएर आउँदाखेरि अनि श्रीमतीलाई आएर छोरो यताउति हेरेर नदेखिसकेपछि छोरो खोइ त भनेर बुढोले बुढीलाई भनिसकेपछि अनि खै छोरो कतातिर गयो भन्दै गर्दा अनि तपाईँले सधैँ गाली गर्नुहुन्छ, खै कता छोरो गयो भनेर भनिछन् होइन। अनि त्यसपछि बाउ चाहिँले के भनेछन् भने तैँले कुरै बुझ्दिनस् थेत बुढी, छोरोलाई सेकेन्ड थर्ड भयो ठिकै छ, त्यो धेरै राम्रो मलाई थाहा छ त, तैपनि हामीले यतिमै राम्रो छ भनेर उसलाई पुल पुलायो भने त ऊ मात्तेला, भोलि म त मेरो छोरो फर्स्ट भएको हेर्न चाहन्छु भन्ने तरिकाले उनले कुरो गरिसकेपछि छोरो त्यो खुकुर लिएर मार्न बसेको छोरो न त मस्तक भएर लजाएर भनौँ अथवा उसले के गरौँ कसो गरौँ गिल्टी फिल भएर बाउको शरणमा गएर खुट्टा सुट्टा ढोगेर भनौँ उसले क्षमा याचना माफी मागे जस्तो गरेको थियो अरे के। हो ल ठिक छ, हो ठिक छ त, ल राम्रै छन् बालेन शाह ल एकछिन लागि भने किन पुल पुलाउनु पर्यो त, अझ राम्रो गरौँ न त, हेरौँ राम्रो गरौँ।
मान्छे बा मैले तपाईँलाई छप्काउन खुकुरी लिएर बसेको थिएँ भन्यो, गएर बाउछ अझै राम्रो गरौँ भन्न चाहनुहुन्छ तपाईँ, अझै राम्रो गरौँ, अझै हेरौँ,
आज महानगरपालिका गरे भने त भोलि मेरो ठाउँमा नि गर्नु पर्ला, भोलि उनी सांसद बन्लान्, उनी प्रधानमन्त्री बन्लान्, उनी राष्ट्रपति बन्लान् भन्यो भने
तपाईँको शुभकामना नै छ, शुभकामना नै छ तपाईँको।
सबैतिर राम्रो गर्नुपर्छ नि त। त्यही कारणले हामीले नपुल पुलाउँ अहिले।
खबरदारी त गर्न पाउँछ नि त। अझ मैले होइन, अझ तपाईँको अनि अझ महानगरपालिकामा 70-80 हजारजनाले भोट दिएका छन्, अथवा भोट दिएकोलाई नि राम्रो गर्नु पर्यो, नदिएकोलाई नि राम्रो गर्नु पर्यो।
अझ राम्रो गरेर जाउन् मेयर बालेले भन्न चाहनुहुन्छ।
मेरो भनाइ चाहिँ अझ के हो भने महानगरपालिकाभित्र अझ धेरै समस्या छ, हामी डुल्दा ओर्दा त्यो सबै समस्या समाधान गरे चाहिँ अझ उत्तम हुन्छ। ती समस्या के के हो म अर्को दिनमा खुलाउँला, अहिले चाहिँ नमस्कार, धन्यवाद तपाईँलाई। अनि यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण दर्शकहरूलाई यो गाली साली मतलब हुँदैन के सर, सत्य बोल्ने हो, गालीलाई पाचा खा जसरी खाने हो, पचाइदिने हो, सिधो।
तपाईँले सत्य बोल्नुभएको थियो।
मान्छेले गाली गर्छ भने एक कानले सुन्ने, अर्को कानले उडाइदिने। राम्रो कुरा छ भने लिने, नराम्रो कुरालाई फ्यालिदिने हो। गाली कसरी गरे, के कारणले गरे, कुन चाहिँ कुरा मन परेन। मैले बोलेको कुरो अहिलेसम्म असत्य छ, कसैको भलो हुने छैन। त्यो त मूर्खहरूले बुझेन नि त। मूर्खहरूलाई बिस्तारै बुझाउनुपर्छ,
तपाईँ यति बेला पनि मैले सत्य बोलेको थिएँ तर गाली गर्नेहरूले नबुझेको कारणले गाली आएको भन्न चाहनुहुन्छ अहिले?
बिस्तारै बुझाउनुपर्छ। अझ चेतना हुँदैन नि त सबैमा।
ए चेतना दिनु पर्यो।
चेतना भइदिए भए 8-10 हजारजना मान्छे विदेश जान्थे अझ। खोइ रूपक बासुले अहिलेसम्म पासपोर्ट बनाएको छैन, विदेश जान्न भन्ने आएको छु, जानु पऱ्यो भने घुम्न जान्छु। यो विश्वको अमेरिका, अस्ट्रेलिया, युरोप जुनसुकै देशबाट रूपक बासुलाई अफर आएको छ जानको लागि। यही नेपालीलाई बनाऊ, यही नेपालको भविष्य बनाइदिउँ, नेपाली जनताको भविष्य बनाइदिउँ भनेर रूपक बासुलाई चिन्तित छ। त्यही अनुसार आफ्नो कुराहरू भनौँ, आफूले जानेका कुराहरू कामहरू गर्दै गइराखेको छु। उनीहरूले बुझ्दैनन् त, उल्टै गाली गर्छन् भने ए मूर्ख होइनन् उनीहरू, यो गाली गर्ने।
तपाईँलाई गाली गर्नेहरू भनेको चेतनाको कमी छ त्यहाँनिर,
चेतनाको कमी, अशिक्षित, अलिकति दैत्य दानव प्रकृतिका, त्यो 100% हो।
त्यस्तो खालको हो। आजको दिनमा गालीको त वर्षा आयो। अहिलेलाई हामी छुट्टिन्छौँ।
ल हुन्छ, धन्यवाद।